नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पनि हामी यति बेला नेकपा भित्रको राजनीतिलाई लिएर केन्द्रित भइरहेका छौँ। जति केपी शर्मा ओलीको बारेमा कुराकानी नगरौँ भनेर भन्दा पनि उहाँले विभिन्न किसिमका चाहिँ तुरुफुरु फाल्ने गर्नुहुन्छ, विभिन्न किसिमका कार्डहरू फाल्ने गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि राजनीति यति बेला चाहिँ कस्तो मोडमा जान्छ भन्ने किसिमले, मुलुक कस्तो मोडमा जान्छ भन्ने किसिमले प्रश्न चिन्हहरू खडा हुन थाल्छन्। त्यही कारणले गर्दाखेरि बाध्य भएर पनि यसै विषयमा कुराकानी गर्नुपर्ने अवस्था सृजना हुन्छ। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि किन फेरि नेकपा अथवा किन फेरि केपी शर्मा ओली? यति बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै फेरि एकपटक एकताको प्रयास, एकताको हात अगाडि बढाउनु भएको छ। छवटा बुँदा सहित एकता गर्नको लागि, यो भरत मिलाप गर्नको लागि फेरि पनि एक हौँ भन्ने किसिमले चाहिँ छवटा बुँदा अगाडि सार्नु भएको छ। तर ठिक त्यसको काउन्टर रूपमा आज खनाल र त्यस्तै गरेर चाहिँ नेपाल पक्षबाट पनि छवटै बुँदामा के कारणले गर्दाखेरि फेरि एकताको प्रयासलाई प्रधानमन्त्रीले चाहिँ अगाडि सार्नुभयो, यो यस्तो किसिमको चाहिँ यो धोखाको राजनीतिबाट हामी बच्छौँ भन्ने किसिमले चाहिँ अभिव्यक्ति गर्दै फेरि छवटा बुँदा यति बेला चाहिँ अगाडि सारेको छ। नेकपाभित्रको यो नेपाल खनाल पक्ष र ओली पक्षको राजनीति झन्झन रमाइलो मोडमा पुगिरहेको छ। यद्यपि यसले मुलुकको लागि भनेदेखि कस्तो किसिमको भविष्य निर्धारण गर्छ त्यो पनि हेर्न बाँकी नै छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र यसै विषयमा नै नेकपाभित्रको यो पछिल्लो राजनैतिक अवस्थालाई नै लिएर चाहिँ हामीले यहाँहरूको विचार पनि जान्ने प्रयास गरिरहेका छौँ। यो मसँग यति बेला चाहिँ पेपर रहेको छ र यो पेपरमा एउटामा रहेको छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा अझ भन्नुपर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीले अगाडि सार्नु भएको प्रस्ताव र त्यसको ठिक काउन्टर प्रस्ताव स्वरूप यति बेला चाहिँ ओली र त्यस्तै गरेर ओली भन्दा पनि खनाल र नेपाल पक्षबाट पनि यति बेला जवाफ सहितको अझ छवटा प्रश्न, यसमा चाहिँ विभिन्न कुरा अनेकता सृजना गर्नेतर्फ लक्षित गरिएको, त्यस्तै गरेर जेठ 2 गतेको स्थितिमा कायम नराखी आफ्नो गुटगत स्वार्थमा चाहिँ केन्द्रित भएको र त्यस्तै गरेर कथित कारबाही फिर्ता लिने कुरा चाहिँ वक्तव्यमा छैन, यो चाहिँ अल्मल्याउने भाषा भयो, अन्यथा आफूले मनपरी गर्ने र अरूलाई चाहिँ उपदेश दिने कुरा कुनै उपादेयता रहँदैन भन्ने किसिमका विषयवस्तुलाई चाहिँ समेटेर यतातिर चाहिँ खनाल र त्यस्तै गरेर माधव कुमार नेपाल पक्षले पनि प्रेस विज्ञप्ति जारी गरेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। तर सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले जस्तो रूपमा चाहिँ एकताको हात अगाडि बढाउनु भएको छ त्यो विषयलाई आज दिनभरिको घटनाक्रमको विषयलाई हिजोदेखि आजसम्म विकसित, आज दिउँसोसम्म विकसित घटनाक्रमलाई समेटेर यो एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। यो एउटा रिपोर्ट सबैभन्दा पहिला यहाँहरूको माझ प्रस्तुत गरिसके पश्चात यो एकताको प्रक्रियालाई, यो एकताको चाहिँ हातलाई कसरी हेर्न सकिन्छ, प्रधानमन्त्रीको के साँच्चै नै नियतमा नै प्रश्न हो अथवा चाहिँ साँच्चै नै पार्टीलाई विभाजनबाट जोगाउनको लागि चालिएको एउटा कदम हो, यसलाई कसरी हेर्न सकिन्छ, यही विषयमा आज हामीले प्रश्न खडा गरेका छौँ। यही विषयलाई चाहिँ आज यही विषयमा तपाईँहरूको विचार जान्ने प्रयास हामीले गरिरहेका छौँ भनेदेखि सबैभन्दा पहिला एमाले भित्रको राजनीतिलाई लिएर तयार पारिएको यो एउटा रिपोर्ट यहाँहरूको लागि। सत्तारूढ एमाले राजनीतिक रूपमा विभाजित भइसकेको छ, तर कानुनी रूपमा अझै विभाजित नभएकोले जस र अपजसको खेतीमा दुवै पक्ष लागेका छन्। अध्यक्ष केपी ओलीले 6 बुँदा अघि सारेर एकताका लागि आइतबार अबेर प्रस्ताव गरे। ओलीले 2075 जेठ 3 पूर्वको अवस्थामा एमालेलाई फर्काउने र नेताहरूलाई कुनै पनि कारवाही नगर्ने भन्दै सर्वोच्चमा दायर मुद्दाबाट एमालेका निवर्तमान सांसद फिर्ता हुनुपर्ने शर्त अघि सारेका छन्। ओली पक्षले यसलाई मनैदेखि एकताको प्रस्ताव भनेको छ।
पार्टी एकता प्रक्रियालाई जोगाउनको निमित्त मूलत चालु स्थायी कमिटीको बैठकलाई रोक्नेदेखि लिएर मन्त्री परिषदका पुनर्गठनको प्रक्रियालाई ढिला गर्नेदेखि लिएर जेठ 2 गते भन्दा अगाडिको अवस्थामा पार्टीलाई फिर्ता गर्ने, जनसङ्गठनहरूलाई फिर्ता गर्ने र पार्टीको एकता प्रक्रिया भन्दा फरक ढङ्गले लागेका साथीहरूलाई पनि जिम्मेवारी दिने कुरा र हिजोमा भएका कमी कमजोरीलाई कारवाही फुक्का गर्ने तहसम्मको जुन भूमिका खेल्नुभयो, यसबाट चाहिँ नि साँच्चीकै प्रधानमन्त्रीज्यू पार्टी एकतालाई जोगाउनको निमित्त भित्री मनदेखि लाग्नु भएको छ।
हजुर। हजुर।
तर पार्टी र देश सञ्चालन गरिसकेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले ओलीको एकता प्रस्ताव आँखामा छारो हाल्ने खालको भएको निष्कर्षमा पुगेको छ। ओलीको 6 बुँदे प्रस्ताव अस्पष्ट रहेको भन्दै खनाल नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले संयुक्त रूपमा सार्वजनिक अपील गरेका छन्। ओलीको प्रस्तावपछि खनाल नेपाल समूहमा विभाजन आउने आकलन गरिए पनि संयुक्त अपील आएको छ। यो समूहले बल फेरि ओलीकै कोर्टमा फर्काइदिएको छ। प्रस्तावमा आएका बुँदा अस्पष्ट भएको र एकताको मनसायका साथ नल्याइएको निष्कर्ष खनाल नेपाल समूहको छ।
ओलीले जे हिजो 6 बुँदे जे प्रस्ताव गरेका छन्, सार्वजनिक गरेका छन्, यसलाई आफूलाई प्रधानमन्त्री बनाइराख्नको लागि, सत्तामा टिकाइराख्नको लागि फालिएको एउटा फन्दा या पासा मात्रै हो भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर। उहुँ, उहुँ।
यो बाहेक अरू केही पनि होइन।
विभाजनको डिलमा पुगेको पार्टी फुट्न जति सजिलो छ, जुट्न कैयौं गुणा बढी गाह्रो छ। दुवै पक्षका अनेक दाउपेच छन्, आशंका पनि उत्तिकै छन्। फुटे पनि जुटे पनि एमाले ओह्रालो बाटोमा लागेको विश्लेषण हुन थालेको छ।
फुटेन भने पनि यो यस्तो भोलाटाइल हुन्छ कि भित्र दुईटा धार अब यस्तो शत्रुतापूर्ण भइसक्यो नि त, त्यो दुईटा धारले एक्लै अर्कालाई सिद्धाउने खेल हुने हो। जति मन माझौँ भन्दाखेरि पनि 2-4 दिनमा त्यो माझिँदैन, त्यसले दशक लिएला होइन। त्यसकारण त्यो ठाउँमा ओलीले पुर्याइदिएको हुनाले त्यो अब हुन सक्ने अवस्था, त्यो एमाले फेरि तङ्ग्रिएर पहिलाको जस्तो हुन सक्ने अवस्था छैन।
यसैमा मैले जोडेँ।
नेपालका कम्युनिस्ट पार्टी विभाजित हुनु नौलो कुरा होइन। टुटफुटकै अवस्थामा नेपाली कम्युनिस्टहरू गुज्रिँदै आएका छन्। झण्डै 2/3 कम्युनिस्ट सरकार सत्ता जोगाउनकै लागि अनेक उपाय खोज्नुपर्ने अवस्थामा पुगेको छ। प्रधानमन्त्रीबाट अझ भन्नुपर्दाखेरि नेकपाका एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट यो बढाइएको हातलाई, मिलापको हातलाई कसरी हेर्न सकिन्छ? के साँच्चै नै यसमा पनि शङ्काको दृष्टिकोणबाट हेर्न जरुरी छ अथवा उनको मन साँच्चै नै निस्वार्थ छ, निश्चल छ, त्यही कारणले गर्दा फेरि एकपटक यो एकता नटुटोस्, यो एकता अझ बलियो बनोस् भन्नको लागि चाहिँ भनिएको अथवा चाहिँ अगाडि बढाइएको हात हो भनेर चाहिँ बुझ्न सकिन्छ। आज हामी यही विषयमा केन्द्रित रहिरहेका छौँ र यसै विषयमा यहाँहरूको पनि टेलिफोन लिने प्रयास हामी गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर तपाईँले आफ्नो टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार। हेलो हेलो, नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
को बोल्दै हुनुहुन्छ होला?
म बाँसथलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, ल भन्नुहोस्, आजको यस विषयमा चाहिँ यो जसरी चाहिँ यतातिर प्रधानमन्त्री केपी शर्मा ओलीले एकताको लागि प्रयास गर्नुभएको छ, उतातिर शङ्काको दृष्टिले हेरिएको छ।
होइन, अब मैले अलिअलि सुने, राम्रो अलिक आवाज आएको छैन। यो चाहिँ म जस्तो हो भने चाहिँ कदापि पनि जान्न थिएँ। अब सब पदबाटै निकालेर फालेको मान्छेलाई अब थुकेको थुक चाट्न त किन जाने र? अब वहाँबाट छुटेर त्यस्तो आन्दोलन जुलुस नारा दुनियाँ चाहिँ मण्डलामा चाहिँ अब त्यस्तो विरोध गरेका मान्छे फेरि त्यहाँ गएर त सत्ता लिप्छ भएर त त्यो आत्मसमर्पण गरे जस्तै हो नि त। म जस्तो हो भने पार्टी खोलिसक्थेँ कहिले कहिले, तर यिनीहरू नैतिकता छैन। मैले बारम्बार भन्छु नि, यी कुनै पार्टीमा कुनै नेतामा नैतिकता छैन। यिनीहरू रणभुलमा तपाईँको चाहिँ अब यी विरोध गर्छन् अनि बाहिर उ गर्छन्, फेरि टाँसिएर उहीँ जान्छन्। म यो पद खाना पद नपाएर हो क्या बौलाका, कसैले अरबौँ खरबौँ कमाइराखेका छन्, कोही सुको आएको छैन।
हजुर
अनि त्यो उनीहरूलाई चाहिँ त्यो जहाँ भएर यिनीहरूले चाहिँ त्यो बखरा निकालेका हुन्। तपाईँ हेर्नु त, अब त्यो राजेन्द्र महतो हिजो संविधान चलाउने पनि त्यही होइन, नमान्ने संविधान नमान्ने पनि त्यही होइन, केपीलाई सतीलाई शराब गर्ने पनि त्यही होइन।
हजुर
पद पाएपछि त पार्टी फुटाएर गएर मन्त्रीमा पुग्यो नि त। अनि यस्ता नैतिकता नभएका मानिसहरूलाई नेता भन्नु नै बेकार छ भनेर मैले बारम्बार भनिरहेको छु नि। यिनीहरूमा कुनैमा पनि नैतिकता छैन, यिनीहरूको केही भरोसा पनि छैन, यो देशलाई बनाउँछन् भन्ने आश पनि छैन। राणा शाहले खोजेका उद्योग कल कारखाना बेचेर खाने मान्छेले हामीलाई केही गर्छ, नयाँ नेपाल बनाउँछ, केही दिन्छन् भन्ने त्यो आशै छैन। तपाईँ हेर्नु, हिजो मेलम्ची पानी, अनि मेलम्चीको पानी चाहिँ मैले तपाईँकैमा पनि बोलेँ होला, अरूमा त बोलेँ।
यो चाहिँ बाटामा बिचबाट ल्याएको पानी हो, यो हतार उद्घाटन गरी टोपलेको मात्रै है, यो सकिएको छैन भनेको थिएँ नि। ऊ रोकियो अब 3-4 महिना अरे। हेर त काठमाडौँको मान्छेलाई पुर्लुक्कै लडाइदियो केपी प्रधानमन्त्रीले, बुरुक बुरुक उफार्यो र बुर्लुक्कै लडायो। अब त कति वर्ष आउँदैन थाहा छैन। भनेपछि यी राष्ट्रघातीहरूलाई नेपाली जनताले बढार्नुपर्छ। यी राष्ट्रघाती हुन्, नेपालका नेता होइनन्, राष्ट्रघातीहरू हुन्, यिनीहरूलाई नेपालबाट लखेट्नुपर्छ भनेर सबै नेपालीले अनुरोध गर्छु। तपाईँहरू जस्ता युवा जाग्नुपर्छ, देश बचाउने, देशको माया छ भनेदेखि युवाहरू उठ्नुहोस्, म अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नेत्रजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः एकपटक भरत मिलापको हात अगाडि सार्नु भएको छ। यो हातलाई कसरी हेर्ने या त्यसभित्र पनि हामीले फेरि पनि शङ्काकै दृष्टिले हेर्ने, के साँच्चै नै उनको मन निस्वार्थ बनिसकेको हो, के साँच्चै नै उनी चाहिँ त्यो पुर्खाले, त्यो विरासतले छोडेर गएको एमाले पार्टीलाई चाहिँ एकताबद्ध रूपमा चाहिँ अगाडि बढाएको हेर्न चाहनुहुन्छ, अथवा चाहिँ यो भित्र पनि अर्को पक्षले जसरी शङ्का गरिरहेको छ शङ्कै शङ्काको घेरामा मात्रै रहन्छ। आउनुहोस्, अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
महादेवजी बोल्नुभयो क्यारे?
हजुर हजुर नमस्कार। ठिक छ हजुर।
ये एकदमै
अब नौलो नौलो कुरो सुन्नु पाइएको छ हजुर, होइन?
बडा विचित्र ढङ्गबाट राजनीति अगाडि बढिरहेको छ।
अब हाम्रो देशमा हजुरको, हजुर हाम्रो नेपालमा नि 94 हो कि 96%ले संविधान बनाएको देश हो यो, होइन? अब यसमा दुई तिनवटा कुरो छुटेको जस्तो छ हजुर।
हजुर,
एउटा यो मेलेम्चीको धारा, सुन धारा, अहिले धारा धाराको कुरो चलेको छ नि हजुर, यो 76 धारा, 5 धारा, अब हामी त धारा सारा जान्दैन, होइन?
हो, हो,
त यो धारा पनि त्यो संविधानमा राखेको भए धेरै राम्रो हुन्थ्यो। एउटा यो उपलब्धि भयो, यो हजुरको गणतन्त्र बहुदलीय व्यवस्था के के हो अब हामी त त्यति जान्दैनौँ। एउटा त्यो धारा राख्नुपर्ने। अर्को यो 12 बुन्दे, 6 बुन्दे, 7 बुन्दे, कति कति बुन्दे हो, यो सुरुदेखि आइराखेको छ, त्यो पनि राख्नु पाए हुन्थ्यो। दुईटा कुरो भयो। तेस्रो कुरो हजुरको जे कुरो भए पनि सर्वोच्चमा जाने, यो कस्तो संविधान हो? योभन्दा पहिला पनि हजुरको यो नेपालै देश हो, कति मजाले चलिरहेको थियो, त्यो पनि हजुरको संविधानमा राख्नु पाए राम्रो हुने थियो, मेरो सल्लाह। अर्को कुरो ठुल्ठुलो नेताले के भन्छ भनेदेखि मैले त 240 वर्ष राजा फाले भनेर कुरो गर्छ नि।
हजुर,
अर्को कुरो के छ भनेदेखि उत्तर र दक्षिण कुरो छ, हामीलाई चाहिँ यसो गरे त्यसो गरे, जे भए पनि देउता त त्यही हो, त्यही भएर यत्रो उथल पुथल भयो, सबै कुरो भयो, राजालाई हटायो, जे गर्यो, आखिरमा यो नेपालको शक्तिले त केही भएको होइन। आजको दिनमा यो जति खेला भयो 2.5 वर्ष कुर्सीको लागि न भएको हो, देश तहस नहस भयो, कहाँदेखि कहाँ पुगिसक्यो, कत्रो मान्छे मर्यो। अहिले हजुरको एकलौटी सबै कुरो भएको भए त यो दिन हुने थिएन। यो 2.5 वर्ष कत्रो यो कुर्सीमा तागत रहेछ हजुर, कति 440 भोल्ट हो कि कति भोल्ट हो त्यो त हामी जान्दैनौँ, यो त्यसको लागि अप्ठ्यारो भएको हो। त जति गरे पनि 240लाई जति सजिलो हटायो र म फलानो यत्रो नेता त्यत्रो नेता एकजनालाई चाहिँ हटाउनु सकेन, के गर्नु सकेन, घरि सडकमा जान्छ, घरि लड्डु खान्छ, होइन, के के गर्छ।
हजुर,
अब त्यो पनि एउटा अनौठै कुरो हो। अब सबभन्दा अनौठो कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले चौतर्फी राजेन्द्र महतोको विरोध भएको छ, होइन? राजेन्द्र महतो त्यति सजिलोसँग त्यो कुर्सीमा गएको छैन। अहिले राजपाले 10वटा सिट एकैचोटि पाउँदाखेरि धेरै मान्छेले आगो लागेको छ मनमा, होइन?
हजुर,
धेरै मान्छेलाई मन लागेको छ। अहिले 10वटा मात्रै पाएको छ, कति पाउँछ भन्ने टुङ्गो छैन। यति हजुर मैले भन्नुपर्ने।
हस्, धेरै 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 धन्यवाद महादेवजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी नेकपा भित्रको यो राजनीतिको विषयमा केन्द्रित बनिरहेका छौँ, किनभनेदेखि मुलुकको बागडोर यति बेला नेकपाको एमालेकै हातमा रहेको छ र एमालेको यति बेला भित्र देखिएको घर झगडाको विषयमा अझ भन्नुपर्दाखेरि पछिल्लो समय जसरी प्रधानमन्त्रीले एउटा कार्ड फाल्नु भएको छ फेरि एकताको प्रयास र अर्कोतर्फबाट विपक्षी भनौँ अथवा चाहिँ ओलीको विपक्षी भनेर भनौँ एमालेकै माधव नेपाल र त्यस्तै गरेर झलनाथ समूहले फेरि अर्को एउटा चाहिँ विज्ञप्ति निकालेर यो 6वटा बुँदा जुन प्रधानमन्त्रीले सार्नु भएको छ त्यो अमान्य हुने, त्यो भित्र षड्यन्त्रको गन्ध आइरहेको छ लगायतका विषयलाई चाहिँ समावेश गरेर अर्को 6वटा बुँदाको चाहिँ विज्ञप्ति निकालेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो,
हेलो,
हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार, हामी सुनिरहेका छौँ।
नमस्कार।
शुभ नाम के पर्यो होला?
म सप्तरीबाट, हनुमाननगर सप्तरीबाट।
सप्तरीबाट को बोल्दै हुनुहुन्छ?
श्रवण कुमार शाह।
श्रवणजी, सबैभन्दा पहिला आफ्नो टेलिभिजनको त्यो भोल्युम चाहिँ सानो गरिदिनुहोस् न।
श्रवण कुमार शाह। ल ल, भोल्युम कम गरिहालेँ।
हजुर, अब आफ्नो विचार राख्नुहोस्।
होइन सर, यहाँ यो के भन्छ भने अध्यादेश पारित हुन्छ, राष्ट्रपतिद्वारा अध्यादेश पारित हुन्छ, नागरिकताको विधेयक पारित भयो, अनि के भन्छ बालकृष्ण खाङले मुद्दा हाल्यो। अनि तपाईँ भन्नु यो संविधानमा लेखेको छ जो बुवा आमा दुवै नागरिक छ भने उसको छोरालाई वंशजको नागरिकता दिने। अनि बालकृष्ण खाङले त्यहाँ सर्वोच्चमा रिट दायर गरेको छ जो यो सबै जन्मसिद्ध नागरिकता बेकार हो, 40 लाख मान्छेले नागरिकता लिएको छ। त्यो तपाईँ बालकृष्ण खाङलाई सोध्नु, 40 लाख नागरिकता लिएको छ भने तपाईँ सोध्नु उसँग कहाँबाट लिएको छ, कहाँको मान्छे आएको छ यहाँ, त्यो एकचोटि सोधेर मलाई भन्नु त एकचोटि।
हस् हस् हस्,
यो विधेयक जब राष्ट्रपतिले पारित गर्यो भने त्यो कानुन लागू हुनुपर्छ कि पर्दैन? तपाईँले भन्नु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले चाहिँ नागरिकताको विषय, हुन त नागरिकता एउटा चाहिँ जटिल विषयको रूपमा पनि अगाडि आएको छ, जसरी चाहिँ अध्यादेश मार्फत ल्याइएको छ, यो विषयलाई कसरी हेर्ने भन्ने पनि। तर आजको हाम्रो मूल विषय भनेको चाहिँ नेकपाभित्रको चाहिँ घर झगडालाई हामीले विशेष त केलाउन खोजेका छौँ। यो घर झगडा, यो भरत मिलापलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ, त्यस विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार, म पृथ्वीराज श्रेष्ठ ठिमीबाट।
पृथ्वीजी, भन्नुहोस्।
आवाज चाहिँ बडा मधुर आइएको छ तपाईँको।
हजुर, आवाज सानो छ हाम्रो यताबाट आएको।
हजुर हजुर।
हजुर, यो आजको यस विषयमा जुन हामीले राखेका छौँ
अब यही हो कि अब यो संविधान संविधान भन्यो, अब यो त म त भन्छु भारतीय र अमेरिकन संविधान होइन। अब भारत, अब हामीको संविधानमा सबभन्दा ठुलो त्रुटि यहाँ हेर्नुपर्छ नि, जब भारत प्रान्तबाट एउटा छुटेर गएका चाहिने बङ्गलादेश र पाकिस्तान, त्यहाँ पासपोर्ट र भिजा लागू हुने। अब यो राज्य व्यवस्था यस्तो थियो त्यस्तो थियो, ल जे थियो त्यस्तो थियो। अब नेपालको नयाँ संविधान चाहिने जब लागू भएपछि, जसरी मैले भने कि भारतबाट छुटेर गएका बङ्गलादेश र पाकिस्तान त्यहाँ पासपोर्ट भिजा लागू हुने, हामी इतिहासकालदेखि यो नेपालको भूमिदेखि महाभारतको कालखण्डदेखि हामी स्वतन्त्र निष्पक्ष राष्ट्र भएपछि यो पासपोर्ट र भिजा यो संविधानमा किन लागू गरिएन होइन? अब जस्तो आज यो मधेसीहरूको तपाईँले हेर्नुभयो कि उहाँहरूले यो नागरिकता विधेयक मैले सुरुदेखि भने हुँ यो बडा चलखेल हो, जबकि यो हामीको केपी शर्माजी नै चाहिने विरोधी थियो, आज उहाँले समर्थन गरेर चाहिने पारित गरिदिनु भयो।
नागरिकताको कुरालाई लिएर,
तर म त भन्छु विरोध गरेर खारिज हुनुपर्छ। अब आज हेर्नुहोस् न, सगरमाथाको चुचुरो हामीको जुन चाहिँ नेपालीको टोपी हो शिरमा चाहिने लागेको, आज चाहिँ जुन मन्त्रीमण्डल गठन गर्यो, कुनै नेपाली यो मधेसवादीको नेपालमा हामी गर्वान्वित छौँ, हामीको यो सगरमाथाको चुचुरो नेपाल भनेको हामीको शिरमा यो टोपी भनेर कसैले लाउनु भएको हेर्नुभयो, यो देशसँग ठुलो घात भएको छ। यति नै राखौँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पृथ्वीजी, धेरै धेरै धन्यवाद। उहाँले आफ्नो विचार राख्नुभएको छ। यति बेला राष्ट्रघात भएको छ, देशमाथि ठुलो घात भएको छ भन्ने किसिमको विचार उहाँले राख्नुभयो। भनेदेखि सर्लाहीबाट पनि हाम्रो एकजना साथीले चाहिँ फोन गर्नुभएको थियो, हाम्रा दर्शकले फोन गर्नुभएको थियो र उहाँले यो नागरिकताको विषयलाई चाहिँ इङ्गित गर्नुभएको थियो भन्दा पनि यो सबै कुरा यो गिजोलिएको छ, सबै कुरा एकले अर्कालाई छुँदै छुँदै छुँदैसम्म आजको यो राजनैतिक अवस्थासम्म आइपुगेको अवस्था रहेको छ। यस्तै यस्तै विषयको कारणले गर्दाखेरि आज सरकारमाथि प्रश्न छ, नेकपा एमाले भित्रैमाथि प्रश्न छ, त्यस्तै गरेर प्रश्न सत्तारूढ अथवा सत्तासीन दलमाथि मात्रै प्रश्न नभएर उतातिर गएर चाहिँ विपक्षी भनेर भनिएको नेपाली कङ्ग्रेस र त्यस्तै गरेर माओवादी केन्द्र लगायतका राजनैतिक दलहरूमाथि पनि यति बेला प्रश्न चिन्हहरू तेर्सिएको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार सर।
हजुर, शुभ नाम के होला?
मेरो नाम भीमसेन आचार्य, म काभ्रेबाट। हजुर
भीमसेन आचार्यजी, आजको यस विषय त तपाईँलाई क्लियरै छ होला। आज हामीले नेकपा भित्रको राजनीतिलाई चाहिँ मूलभूत विषय बनाएका छौँ। एकातिर 6 बुँदे प्रस्ताव राख्ने फेरि मिल्नको लागि र अर्को तर्फबाट त्यसलाई शङ्काको दृष्टिले हेर्ने, यसलाई कसरी हेर्न सकिन्छ भन्ने, यसमा चाहिँ तपाईँको बुझाइ के रहेको छ, तपाईँको विचार के रहेको छ बताइदिनुहोस्।
हजुर।
हेलो, हजुर हजुर भन्नुहोस्, आफ्नो विचार राख्नुहोस्।
हेलो हेलो। यो चाहिँ के छ भने मेरो चाहिँ अब व्यक्तिगत धारणामा चाहिँ केपी शर्मा ओलीमा चाहिँ यो कुनै अब स्पष्टता देखिँदैन होइन। उहाँले चाहिँ गरेका जुन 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 कमिटमेन्टहरू चाहिँ उहाँले चाहिँ कहिले पनि पुरा गरेको चाहिँ देखिँदैन। जहिले पनि उहाँ चाहिँ शङ्का सत्ताको सङ्कटमा आउनुहुन्छ तब मात्रै उहाँले चाहिँ यो विभिन्न मतलब आफ्नो माथि पर्नको लागि चाहिँ विपक्षीहरूलाई चाहिँ छलाउनको लागि उहाँले यस्तो किसिमको ल्याउनुहुन्छ होइन।
हजुर हजुर, हा हा,
अब एउटा कुरो त्यो हो। अनि अर्को कुरो अब उहाँको चाहिँ एकदम विपक्षमा गएका मान्छेहरू तराईबाट चाहिँ जो प्रतिनिधिहरू आएका छन् नि, उहाँ चाहिँ एकदमै एन्टीमा हुनुहुन्थ्यो। अब आज चाहिँ एकाएक उहाँले चाहिँ सत्ता समीकरणको लागि, सत्ता आफ्नो जोगाउनको लागि चाहिँ अब नागरिकता जस्तो चाहिँ विधेयक लिएर आउनुभयो, त्यो संसद चलाउनुहुन्छ, विधेयक लिएर आउनुहुन्छ होइन। उहाँले कुनै पनि विश्वासयोग्य काम नै गर्नुहुन्न। त्यस कारणले अब यो जुन माधव नेपाल पक्षका मान्छेहरूलाई चाहिँ उहाँले विश्वासमा लिन्छु ल्याउँछु भनेको चाहिँ यो उहाँले सङ्कटमा पर्न भन्ने कुरो हो, तर कार्य गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर, हस् भीमसेनजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यान्वयन हुन्छ जस्तो भान हुँदैन भन्ने किसिमको चाहिँ अभिव्यक्ति उहाँले राख्नु भएको छ भनेदेखि यतातिर नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल पक्षबाट पनि 6वटा बुँदा जारी गर्दै यो चाहिँ छलछामको राजनीतिबाट यो षड्यन्त्रको गन्ध आइरहेको छ यसभित्र पनि भन्ने किसिमको चाहिँ बुँदाहरू 6वटै बुँदामा उसले आज चाहिँ विज्ञप्ति निकालेको छ, प्रस्तुत गरेको छ र यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, नमस्कार, हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार सर, म छवि रमण अधिकारी सिनेमा हलबाट।
छविजी भन्नुहोस्, आजको यस विषयमा नेकपा एमाले भित्रको राजनीति।
म पनि तपाईँको आवाज एकदम सानो सुन्दैछु। म सिधै विषयमै मात्रै सीमित रहन चाहन्छु।
एकदम एकदम मुद्दामै जाउँ। हजुर हजुर, आहा,
अब जुन त्यो अहिले अन्तिम अब हिजो र आजको सत्ता पक्षको बा एमाले र मा एमाले को जुन अहिले जुवारी चलेको छ, बा एमालेको तर्फबाट चाहिँ यो अन्तिम टेको, सत्ता टिकाउने अन्तिम टेको रूपमा हिजोको त विज्ञप्ति आएको छ। तर त्यो अन्तिम टेको पनि एउटा खुरापाती चाल हो भन्ने बुझेका यी मा एमाले भनेको माधव एमाले भने है मैले, यिनीहरूले चाहिँ त्यो कुरो बुझेको हुनाले राम्रै गरी जवाब फर्काएका छन्। र सुरुदेखि मैले चाहिँ यो बुझ्दै आएको कुरा चाहिँ के हो भने प्रजातान्त्रिक धरातलमा टेकेर एकपछि अर्को कदमहरू यस्तो चाल्दै जानु भएको थियो बा एमालेका ओलीले। त्यो चाहिँ एउटा निरङ्कुश प्रवृत्तिको एउटा नमुना थियो।
हजुर
र त्यसैले हो त्यो सबै एकतर्फी ढङ्गले चाहिँ अगाडि बढ्ने, म नै हुँ सबै थोक भन्ने हिसाबले। अनि त्यसलाई चाहिँ त्यो अराजकता, त्यो निरङ्कुशताको मार्ग रोक्नको लागि चाहिँ मा एमाले चाहिँ अलिकति सक्रिय भएका थिए। र अहिले पनि अब मलाई के लाग्छ भने ओली पक्षबाट या बा एमालेको तर्फबाट चाहिँ अहिलेसम्म जति पनि गलत गतिविधिहरू भएका छन् यी कुराहरू गलत भएका हुन्, हामी यसमा आत्मआलोचना गर्छौँ।
हजुर, आहा,
र यो संसद जुन विघटनको जुन सिफारिस गरेको थियो त्यो गलत थियो, त्यो चाहिँ फिर्ता गर्छौँ भनेर त्यो त्यति मात्रै हिम्मत गरिदिने हो भने उहाँहरूमा अरू धेरै ठुलो समस्या यो फुटेर जानुपर्ने भन्ने कुरा चाहिँ म देख्दिनँ।
आहा,
योभन्दा अगाडि पनि अलिकति बा एमालेको तर्फबाट झुक्याउने के काम भयो भने सामूहिक राजीनामा दिएर अलिकति दललाई चाहिँ अलिकति तल्लै स्तरमा खसाल्ने जुन मा एमालेको एउटा योजना थियो त्यसलाई टाल्नको लागि पनि उहाँले विज्ञप्ति नै जारी गर्नुभएको थियो। त्यति बेला के भनेको थियो भने विवादित विषयहरूमा सरसल्लाह गरेर निकास खोज्न सकिन्छ, के अरे अलिकति अब अप्रिय कदम चाहिँ नचाल्नु होला भन्ने हिसाबले उहाँले त्यो आह्वान गर्नुभएको थियो। तर फेरि मौका पाउने बित्तिकै उहाँले कुनै फेरि ओली पक्षबाट कुनै कसर छोडिएन। यसको एउटै कुरा के भने यो केपी ओलीको मात्रै बुद्धिले, दिमागले, क्षमताले मात्रै भएको पनि होइन। उहाँको वरिपरि यस्तो झुन्ड छ जो चाहिँ कानुनका सबै तीरहरू पनि खेलाउन जान्दछ, खुरापातीका सबै योजनाहरू बनाउन पनि कपिस छ।
हजुर
त्यसैले गर्दा केपी ओलीलाई भोलि सत्ताच्युत भएका भोलिपल्टबाट त घरघाटको अवस्थामा उहाँको हैसियत त हेर्नुहोस् यति यति तल्लो स्तरमा घट्ने झर्ने म देख्छु। किनभने म अलिकति राजनीतिक चेत भएको प्राणी हुँ। म कुनै राजनीतिक कार्यकर्ता या ओली खतम के अरे माधव पक्षहरू, झलनाथ पक्षहरू एकदम ठिक, प्रचण्डहरू ठिक, यो कदापि मैले मान्ने अवस्थामा छैन। म त के भन्दैछु भने अहिले पनि एमालेकै पनि दोस्रो पुस्ताका अलिकति इमान्दार मान्छेहरू जो अहिले पार्टी एकता हुनुपर्छ, टुटफुट भएर जानु हुँदैन भनिरहेका छन्, उनीहरूले त फलानु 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 नेताहरू अब घरमा बस, तिमीलाई राज्यले पाल्छ, हामी अब नेतृत्व सम्हाल्छौँ भनेर चाहिँ अलिकति टेक ओभर गर्ने हिसाबले अगाडि आइदिनुपर्छ भन्ने सोचको मान्छे, चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे राप्रपामा भन्नुहोस्, चाहे मधेसवादी दलहरूमा, यो हिसाबले चाहिँ म चाहिँ चाहने मान्छे हो।
हजुर हजुर। हजुर छविजी।
किनभने पुरानो पुस्ता एकदम फेलियर भइसक्यो। अब हामी त हेर्नुहोस्, हिजो राजाको पालामा वीर गोर्खाली भनेर पहिचान बनाएको नेपालीहरू आज यो गणतन्त्रसम्म आइपुग्दाखेरि मगन्ते, अब भ्रष्ट, बेइमानहरूको चाहिँ त्यो पहिचानमा हामी रूपान्तरण भइसक्यौँ भनेपछि हामी यो पुरानो पुस्ताबाट केही हुन्छ भन्ने आशै छैन। तर अहिले पनि के भन्छु भने एकताको सूत्र भनेको गरेका आफूले आफ्नो पालामा भएका गल्ती कमी कमजोरीहरू सुधार्ने, आत्मा आलोचित हुने, अब कारबाही फिर्ता लिन्छु, तपाईँले चाहिँ अब अदालतबाट त हस्ताक्षर फिर्ता लिनुहोस् भनेर अब त्यो लिने अवस्थामा छैन क्या।
हजुर। आहा।
त्यसमा चाहिँ यो अन्तिम चाल उहाँले प्रयास गर्नु भएको हो, तर त्यसमा पनि सफलता हात पार्ने देखिएन। अब केपी ओलीले गल्ती महसुस गरेर क्षमा याचना गर्नुभयो भने केही होला कि भन्ने मलाई लाग्छ।
हजुर। हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छविजी, यहाँले आफ्नो विचार राखिदिनु भयो।
यति नै भन्छु, नमस्कार।
केपी ओलीले गल्ती महसुस गर्नुपर्छ भन्ने किसिमको अभिप्राय, भन्ने किसिमको चाहिँ विचार छविजीले राख्नु भएको अवस्था रहेको थियो भनेदेखि अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो, हजुर नमस्ते।
हजुर नमस्कार कार्कीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब मैले चाहिँ सबै सुन्दा सुन्दै यहाँ अघिदेखि नै यो मेरो टेलिभिजन त आएको छैन, आज के भयो बिग्रिएछ है, मैले इन्टरनेटबाट सुनिरहेको थिएँ होइन। सबै कुरा यस्तो बुझ्दा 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 अब यत्रो यो के अरे यो के भन्छ सांसद विखण्डन गर्यो, त्यत्रो माधव कुमारदेखि लिएर के अरे प्रचण्डदेखि लिएर अदालतमा गयो, बाटोमा आउनुभयो उहाँहरूले विज्ञान बाहिर भीषण पब्लिक ओह्राल्नु भयो 5 लाख 2 लाख 1 लाख भनेर होइन। तर अहिले फेरि लास्टमा चाहिँ के गर्यो, यति कोरोनाले मान्छे हाकार भएको बेला, आम नेपाली नागरिक कोरोनाले हाकार भएको बेला, खानु नपाएको आम तलको मजदुर नागरिकहरूले खानु नपाएको बेला, यस्तो बेला पनि उहाँहरू यस्तो कुस्ती खेल्नुभयो, यस्तो लड्नुभयो कि अब यो चाहिँ सबै कुरा चाहिँ ग्रान्ड डिजाइन भनौँ कि के भनौँ है। अहिले उहाँहरूले फेरि एक सुतामा बाँध्नेलाई ओलीजीले आउनुहोस् भनेर भन्नुभएको छ उहाँहरूलाई। अनि मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ के लाग्छ भने यो चाहिँ सबै एकदमै पहिलादेखि नै प्लान गरेर आम नेपाली नागरिकलाई रणभरमा भुलाउने के एकदमै ल यो पार्टी लड्यो, यो पार्टी यो गर्यो, अनि अहिले माओवादी बाहिर बसेछन्, ढिस्कान बाहिर बसेछन्, काङ्ग्रेसले यस्तो गर्यो, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने भयो भनेर यो न्युज एकदमै हङ्गामा न्युज फैलाइदिएर अब आम नेपाली नागरिकले जति भ्रष्टाचार गरेको सबै मिलेर भ्रष्टाचार गरेकोमा सबैजना मिलेर खाएको छ, बराबर खाएको छ। किनभने विपक्षमा बसेको मान्छेले पनि एक वचन पनि बोलेन, फलानाले भ्रष्टाचार गरेछ यसमा यस्तो भएको छ भनेर एक वचन पनि बोलेको छैन अहिलेसम्म पनि। भनेपछि सबैलाई हिसाब बराबर भेटाउनु भएको छ उहाँहरूले। र अहिले यो मञ्चन गर्दा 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 केपी ओलीजीलाई म उहाँलाई मैले अस्ति पनि भन्दै आएको छु, उहाँलाई 4-5 वटा उहाँको झुन्ड दलाल यो 2 नम्बरी या के भन्छ बिचौली, उहाँले जसरी उहाँलाई जसरी हल्लाउनु भएको छ, अब उहाँ एकदमै जोगिनु, उहाँले उहाँको पार्टी या सुन्दै हुनुहुन्छ उहाँको या को हुनुहुन्छ भने राम्रोसँग सुन्नुहोस्।
हजुर कार्कीजी,
अब चाहिँ तपाईँले यो एकचोटि उ गरेपछि चाहिँ साह्रै नै नराम्रोसँग यो अब यो खतम हुन्छ होइन। अब जस्तै यसले काङ्ग्रेसलाई त कसले गन्दै गन्दैन, यसो पतङ भएर गएछन्, जतिसुकै राम्रो काम गरेर अगाडि बढे पनि अहिले काङ्ग्रेसलाई गर्ने मान्छे छैन। त्यस्तै अब यो एमाले त अब काङ्ग्रेस के अरे माओवादीले त अब विश्वमै नेपालीलाई त टेरोरिस्टै बनाइदिइसक्यो। किनभने अब नेपाली त पहिला त वीर गोर्खाली भन्थ्यो, पछि भिजा पासपोर्ट लिएर कहीँ गयो भने नेपाली टेरोरिस्ट भन्थ्यो, त्यस्तो सुद्धा बनायो। भनेपछि अब यस्तो देशमा हामीलाई यस्तो हाकार मचाइदियो उहाँहरूले।
हजुर कार्कीजी, हस्, आहा,
अब यो कुन चाहिँले सञ्चालन गर्दैछ हाम्रो देश? र म एकदमै आम छातीमा हात राखेर सबैजना नेपालीले चाहिँ के सोच्नुपर्ने भएछ भने अहिले जुन अहिले मधेसवादी के सत्तामा आएछन्, ढिस्का सत्तामा आएको छ, यो भारतीय हो, नेपाली नागरिक त होइन नागरिक होइन भन्छ, तर तराईको मान्छेहरूले चाहिँ के हेरेर बसेको उहाँहरूले चाहिँ, अनि उहाँको पार्टीको मान्छेहरूले चाहिँ के हेरेर बसेको?
जसपा, हस् कार्कीजी, आहा, हस्, धन्यवाद कार्कीजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि त्यो चाहिँ धन्यवाद।
यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ। अब हामी अरू धेरै टेलिफोन लिन असमर्थ छौँ। सम्भवतः कोही दर्शक आइसक्नु भएको छ। यो नै आजको लागि हाम्रो अन्तिम कलरको रूपमा, अन्तिम दर्शकको रूपमा रहनुहुनेछ आजको यो न्युज एन्ड भ्युजको लागि। नमस्कार, कोही को बोल्दै हुनुहुन्छ होला? एकदम छोटोमा आफ्नो विचार राखिदिनुहोस्।
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर,
को बोल्दै हुनुहुन्छ होला?
म पुबु तामाङ हजुर,
तनहुँबाट को बोल्दै हुनुहुन्छ?
काभ्रेबाट
काभ्रेबाट को बोल्दै हुनुहुन्छ भन्नुभयो?
पुबु तामाङ हजुर, पुबु तामाङ।
तामाङजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार एकदमै छोटो रूपमा।
ए हजुर, मेरो विचारमा चाहिँ अब म प्रतिपक्षको छ नि हजुर। हजुर,
हजुर हामी सुनिरहेका छौँ, भन्नुहोस्।
कमरेड अध्यक्षको लागि, माओवादीको अध्यक्ष प्रचण्डको लागि भन्न चाहन्छु हजुर म।
हजुर भन्नुहोस्।
अनि उहाँ चाहिँ तपाईँको आफ्नो दाजु तपाईँको किरणलाई पखा लाएर भाइहरू भट्टराई र अब ऊ भाइहरूलाई पखा लाएर छिमेकको दाजुसँग चाहिँ तपाईँको चाहिँ नि अब ऊ गरेर, हजुर सुन्नुभएको छ?
हजुर हामी सुनिरहेका छौँ, भन्नुहोस्।
अनि केपी ओली छिमेकको दाजुसँग चाहिँ ऊ गरेर अहिले चाहिँ तपाईँको चाहिँ नि सबैभन्दा उहाँले हिजो चाहिँ 10 वर्ष जनयुद्धमा गरेको जुन प्रतिबद्धताहरू सबै छोडेर अनि दाजु भाइ सबैलाई आफ्नो कार्यकर्ता छिमेक भाइ भतिजा सबैलाई चाहिँ अलपत्र पारेको छ।
हजुर
अनि त्यसैले चाहिँ अब उहाँको चाहिँ नि अहिले अवस्था चाहिँ
जटिल बन्दै गयो।
हिजो चाहिँ तपाईँको 7 तल एकपट्टि 6 तल एकपट्टि आफू एउटा भएर चाहिँ नि अब सन्धि सम्झौतामा आएको हो।
आहा,
अनि उहाँ चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको अब सितेको छ, उहाँको चाहिँ नि अब त्यो अलिक सुध्रिनु पर्यो आफ्नो दाजुभाइ बाबुराम अनि रामबहादुर भैयाहरू भयो होइन।
हस्, हो, आहा, हस्, धेरै धेरै धन्यवाद तामाङजी, धेरै धेरै धन्यवाद।
मैले बुझेको चाहिँ क्या अब किरण दाजु हो।
हाम्रो समय सकिसकेको छ आजको कार्यक्रमको, त्यही भएर यहाँलाई धेरै धेरै धन्यवाद। सम्भवतः प्रचण्डले यो कुरा सुनिरहनु भएको होला, तपाईँले भन्न खोज्नुभयो आफ्नो आफ्नै हुन्छन्, पराई पराई नै हुन्छन्। हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।